जेष्ठ नागरिकको एक कथा सुनाउन। एक 82-83 वर्षका आमा थिए। उनलाई रिँगाइ आएछ घरैलाई, आँगनमा रिँगाइ आएछ। उन रिँगाइ आए, उन झड्के उनीहरू हातमा के भयो, काटिनो देख्या। काटिन पछि उनले हात अस्स समाएछ रे थलर झन् अस्पतालमा भुणबर आएनन्, गरिमामा झन् अस्पतालमा भुणबर आएछन्। स्कुलियानलाई सोध्यो रहेछ आज गरिमा छ कि नै, कहाँ छ, बाहिर नाथिन कहाँमा जाए फसियत नाइ फर्कीबाट त नाइ पड्यो भुणबर सोध्यो गेदानलाई, स्कुले गेदानलाई। उनले भन्यो आज त गरिमा थिनै नाइ भुटिदिएछ। बिचरा अब थिनै नाइ त म हिटबर क्याइ जाउँ पऱ्यो भनेर फर्कीबर घर गयान्। अब उन आफू फोन चलाउन जान्ने नाइ भए, फोन नाइ भए, फोन गरेर सोध्नु नाइ जान्ने भए क्या। घर गयान् तेस्रो दिन आया उठी रे पोर्का दिन कहाँ आयो बा अरे म स्या स्या काटिन रे तले अद्दाबाट पुज्याउनु के दानले नाइ थिने फर्कीबर गयौँ भन्यो। मैले भने पोर्का दिन त म त यहीँ हो, कहीँ नाइ थियो, म यहीँ थियौँ, साँच्चै यहीँ थियौँ, म कहीँ नाइ थियो, खालि स्कुले गेदानले भोट दिएछ भोट दियो। कोही दिन पट्टी सट्टी गरिदिए, औषध सौषध दियौँ त यहाँ घर गयो तर खोलालाई पुजे। आज रिँगा आएछ लोटिया हात औषधि उछिटबर खोला, उरू खोला छोप नाइ सक्यो भने औषधि आज के भयो त्यो त गाडेर बगाएर लैगयो। इथौनालाई टढाइ भ्यो, उथो जनालाई टढाइ। उन के गरे उथै गया, उथै गएर तेस्रो दिन स्या पट्टी बदललाई लेखा भणायो। तेस्रो दिन आयो आमा रे उ दिन इसो भेबा रे मेरो मैले त औषध खान नाइ पाया भन्यो, पट्टी बदल दिए आज औषध दिए रे क्या। बुढो मान्छे भनेको तसो हो, गेदानै जो हो रे। बुढो मान्छेलाई सकभर अस्पताल हो यहाँ कहाँ अन्त्य हो एक्लै लाउनु नाइ पर्दो। घर बुढा मान्छे जसलाई छन् हाम्रा ज्येष्ठ नागरिक कति तस्या रिँगा आए झडिन जाउन् थप समस्या हुने भयो नि। एक समस्याको समाधान खोज्नुहुन्छ अर्को झिक समस्या आउने भयो। बिचरा थप चोट लगाएर आयो आज ऊ औषधलाई खान नाइ पाएछ क्या। तपाईँ बुढा मान्छेलाई सकभर इथउथ पठाउने बेला चाहिँ एक्लै जुन पठाया आफ्ना घर सैना बुढा मान्छे भनेको उनले धेरै कुरा हम जो उमेर हुन यो सबै गरेबरे भोगबरे सिकबर धेरै अगाडि पुगिसके हुनान् कि हामीले उनभट्टिबाट हम के सिक्न सक्छौँ, के उनथा तसो ज्ञान छ उनले बटुल राख्यान् त्यो चाहिँ हामीले उनबाट लिने कोसिस गर्नु पर्यो र उनको जीवनलाई चाहिँ हामीले कसै सजिलो गर्दै कसै सहज गर्दै आफ्ना घरका बुढा मान्छे सासू भए ससुराहरूलाई चाहिँ के गर्नु पर्यो, हामीले स्याहार गर्नु पर्यो, बिरामी भए भरे सँगै आइदिनु पर्यो। र जुन दिदीले भने औषधिको कुरा भने जो अस्पतालमा निःशुल्क छ भने हो, 60 वर्ष भएका आमाहरूलाई औषधि निःशुल्क छ। बिमालाई कार्यक्रम छ, बिमामा निःशुल्क बिमा गरिन्छ, जसमा वर्षमा 1 लाखसम्मको उनलाई उपचार गरिन्छ देखिया भने त्यो बिमालाई निःशुल्क बिमा छ। औषधि उपचारमालाई निःशुल्क छ, कसै स्वास्थ्य संस्थामालाई चाहिँ के हुन्छ निःशुल्क उपचार हुन्छ। तसै गरेर बुढा मान्छेलाई ज्येष्ठ नागरिकलाई नसाध्य रोगलाई लागे हुनान्, धेरै प्रकारको बिपी उनीहरू एकदम उच्च रक्तचाप हुन्छ, सुगर जस्ता रोग हुनान्, अरू क्यान्सर जस्ता रोगहरू हुन सक्कान्, जुन पाठेघरको मुखको क्यान्सर, पाठेघरको क्यान्सर भयो, स्तन क्यान्सरहरूले हुन सक्कान् भने तुनकी लेखालाई के छ निःशुल्क उपचार हुन्छ, औषधि पाइन्छ। यिन कुरा चाहिँ हामीले बुढा मान्छेको जीवन सहज हो, अब कमाइ नै सके भए उनको जीवन सहज हो भने सरकारले चाहिँ यो सुविधा गरिरहेछ। यो चाहिँ हामीले खालि हामीले घरका जसले छौँ खालि सँग जाइबरे मात्र थोकै सहयोग मात्र गर्नु पर्छ। एक तसो अर्को केसलाई छ, एक बजे थिए हाम्रो 82-83 बजे उनलाई उन पानको तौडो लागिरहेको भयो, पानको तौडो लाग्यो रुज्जा रुज्जा आया, एक हात लट्ठी त रुज्जा रुज्जा आया। उनले भन्यो मेरो बुहारीले छाता उकालबाट दियो हो मैलाई भन्यो, रुज्जे अरे छाता उकालबाट दियो मैलाई भन्यो रे एक हात मेरो लट्ठी छ, एक हात मैले छाता नाइसके भन्यो। रिँगाइला उन्ना त उहीको छातालाई मैले नाइसकेँ म रुज्जु जेन भने छाता छाडायो भनेर भन्यो अरे क्या। हो तसा अवस्थामा चाहिँ हामीलाई थाहा छ नि त, हम घर मान्छेलाई थाहा छ छाता नलजाइसकेर नाइ लग्यो भन्ने थाहा छ भने त हामीले घरका बुहारी छौँ अथवा नातनी छौँ जसलै छौँ भनेर सँग आइदिनु पर्छ क्या। कति लोट दिउन् चिपट दिउन् थप चोट लाग्यो भने क्या। जसै हम हाम्रो सन्तानलाई माया गर्दौँ नि, हाम्रो छोराछोरीलाई माया गर्दौँ हुर्काउनु भनेर हामीलाई अथवा हाम्रो श्रीमानलाई चाहिँ उसै माया गरेर उसै पालबर उसै हुर्काइबर यहाँसम्म पुगायो हो। हामीलाई उसै भइया त नै हो। जसै भावना आफ्नो सन्तान के हुन्छ उसै भावना उही बेला उनलाई हाम्रा श्रीमान के लेखा भयो अथवा हम छौँ भने हम के लेखा भयो अरे क्या।
तब
बच्चा कहाँ खुच्चे भयो? कोही खुच्चे भयो बाबु,
ना कोही
कोही कोही संस्कार खुच्चे हो ना खुच्चे हो कोही।
जसै हामीलाई पाल्यो हो, इसे जसै हमारा बच्चा पल्ला रहे उठे यिनीलाई हामीलाई पाल्यो भन्ने विशेष हुन्छ कि अख्याल वृद्धाश्रममा हाल्दैन हाल्दैन।
हम के हुन्छ कि हम यो आमा बन्नु भनेको बडा गौरवको कुरा हो कि, बडा एक नयाँ अनुभवको कुरा हो हैन। यसो जो अनुभव हुन्छ, जो महसुस हुन्छ दुनियाँमा कसैलाई नै हुन के
अहिले नै खुच्चेलाई आफू गर्नु हुन्छ कसै मूर्खलाई सम्झ चाहियो। मुई त मेरा जन्मेलाई मुन्ना रे यिनले पनि खोमा यो बुढी मान्नु हो, कोही नै खोज्छ।
हो। तसो एक भावना हुन्छ कि हाम्रो भित्र हामीले आफ्नो सन्तान जब आउँछ काखमा नि कसो हामीलाई महसुस हुन्छ नि, भावना हुन्छ नि, तसै हाम्रा घर बुढा सैनानलाई भयो उही बेला पाउने बेला हम सोच्छौँ कि ओहो हाम्रो जसो महसुस हाम्रो जसो बच्चा कसैको लागि हामीले मात्रै अनुभव गरे हो कि भनेर सोच्छौँ। तसो नै हो, जसले जहिले बच्चा पाए हुन्छ सबैले त अनुभव गरेको हुन्छ, उति माया गरे हुन्छ,
उति माया लाग्छ, लाटो हो गिर्जो हो कसैलाई हो त जन्मे जन्मे त सबकै बराबर हो, खुच्चा कि लेखा न खुच्चा के
बराबर हुन्छ फुच्चेकी लेखा। जुन घर बुढा हुनान भयो यो बुढी भन्न हेप्पौ सेप्पौ उहिलेलाई उसै माया गरेर उसै तम्रो जसो गरेर काखी चेपरे जो तम्रा के भन्छ श्रीमान भए तम जो छोरी छ भने छोरीलाई उसै हुर्कायो देखिया। तम मैले यति दुःख गरेँ, मेरो बच्चा मैले पेटमा राखेँ, कति दुःख भयो उही बेला, मैले सिन्नाइ पाए रात उतानो जन सिया भने डाक्टरले कन्जाय छड्के सिया भने बाङ्गो सिया भने एकडाइ सिया भने कन्जाय कसै भन्यो नानो रोग लाग्यो रुगाइलाई लाग्यो औषधि जन खाए तेरो दसैँ झिन्यो बुढो गेदा पन्मिन्छ मर्या चाहिँ धक्का बङ्गुवामा सुया हाने। हामीले कति दुःख पाइरहेको नि, हाम्रा झिको दुःख उनीहरूलाई पाइरहेछ। अहिले त हम त उनीहरूलाई त कै सुख छ कि, हम त अस्पतालमा झनाउ डाक्टरनी हुन्छन्, असहज हो गया सुय लाउँछन्, अर्को गराउँछन्, न्यारी भए त बनाइदिन्छन्। उनले त आफैले पहिलेका मान्छेले जङ्गल पाए, कसैले खोला पाए, कति बच्या कति के, उनले झिक दुःख पाए। हम उनीहरू जिन्दगी त कति सजी छ, कति खजी छ। यो कुरा हामीले बुझ्नु पर्छ। हामीले यति दुःख गर्यो नि,
दुःख नगर्ने है कसैले पनि आएकी महिलाहरूले, भनेपछि उहीको जो श्रीमान छ उहीलाई कति सङ्घर्ष गरेर पाल्यो उही आमाले होइन, त्यो विचार गर्नु।
हम यति दुःख हामीले आफ्नो बच्चा लेखा पाइराख्यौँ भने त भोलि हामीलाई मेरो बच्चाले निकै मलाई सम्झिदियो, सम्मान गरिदियो, मान सम्मान दियो, भोलि बुहारीको पछि जन लाग्यो भन्ने हम जो चाहनौँ नि उसो व्यवहार हामीले आफ्नो के गर्नु पर्यो, सासु ससुरासितलाई गर्नु पर्यो, इजा बुवासितलाई गर्नु पर्यो। देखिया ऊ मात्रै ऊ हाम्रै सिक्कै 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 आइबर के गरिदियो, सिक्यो। हामीले निको सिकायो, निको सिक्यो। जो स्कुलमा हम पढाउन अब हो स्कुलमा 6-7 घन्टा हुन्छ, के अरे 24 घन्टामा त 17-18 घन्टा त हमसँग नै हुनु हो। हामी जो सिकाउँ त यसो सिक भन्नुबर सिकाउन ऊ कम सिकाउँछ कि त, तम के गर्दा छ ऊ हेरेर झट्टै सिकाउँछ, हेरेर सिकियो बच्चा त। ऊ एक गेदो भयो है, बिल्लो लैझन आयो भन्छ त, बिल्लो लैझन हुन त उसैको बिल्लो उसलाई कट्टा नआयो तपाईँ त लैझिने भयो। एक ढुङ्गो समय भन्छ मैले पक्कै बच्चा लैजाली बिल्लो भने हुन्छ, मजाक गरे अब 5 वर्ष भयो समय मुखी बटिनु त ल्याउ। अब म त मजाक गरेँ, म त केही हान्नु त उयो त अब अक्कल नआयो भयो रुई रुईका दिन मेरो त लाग्गैको चोट। अब मैले जे सिकाएँ त्यो सिक्यो भयो, मैले ढुङ्गा हाने निको भयो उही लगा बट्यो उहिलेलाई। मैले खितेँ, मैले त मजाक गरेँ, अब लग्गेन नि खिच्नु भनेर खित्या मैले, उहिलेबाट खित्या, उहिले खित्यो तसो देखिया।
संस्कार।
हामीले प्याच्च पुच्च बोल्न बुढी खाडी भन्नु हेप्पौ चेप्पौ अर्को गर्दौँ भनेर हामी यसो सोच्छौँ कि हामीले यो मेरो चेलालाई हामीले थोरै सिकायो हो, हम जन गरेर सोच्छौँ, ऊ त सिक्का छ, तँले नसिकाएर उसले सिक्का छ। घरमा नि आफ्ना गेदा हुन् कि अर्का गेदा हुन् निकै बोल गट्टो जन बोल, तम्रो गेदो मेरो गेदो मुठा जो शब्द मैले जन भनौँ भन्ने चाहना छ नि ऊ शब्द बोलै जन, ऊ सुनाउ जन, ऊ सुनाउ जन त शब्द लिने कहाँ आयो। जब शब्द नपाए ओहो ज कहाँ पाइहालेर सिकेर नाइ बोल्नु मेरी जा नाइ बोल्नुहुन्छ मेरामा नाइ बोल्नुहुन्छ भन्ने सिक हुन्छ। अब हम हाम्रो बच्चाले के सिको भन्ने चाहना हो नि हामीले उसै बोल्नु पर्छ कि हम हाम्रो बच्चाले के सिको भन्ने चाहना हम उसै देखाउनु पर्छ, उसै हामीले गर्नु पर्छ, उहीबाट बच्चा सिके उही व्यवहार के हो फर्की फर्की आउने हो। यो चाहिँ बुझिराख्नु भयो। यिन आमाइकोले भन्यो पेसाब सोचुन्छ धडन आइजना टोइलेटलाई नजाइ सक्नु भन्यो, क्या नजाइ सक्का। अब यिनीहरूले के भयो बच्चा पायो यिनले, बच्चा पाउने बेला जो पिसाब थैली हुन्छ सबै त्यो बच्चा हुर्किने बेला चाहिँ पिसाब थैलीलाई प्याच्च चेपुन्छ कि, प्याच्च चेपुन्छ। आफू तन्किनु तन्किनु ठौर बनालेका उन ओल्तिर पल्तिर अङ्ग घोच मो घोच गर्दा चेपुन्छ। ऊ चेपी चापबाट के भयो बच्चा के अरे भन्छ अरू अङ्ग भयो पिसाब थैली लिभर अरू अङ्ग के भयो कमजोर भयो, लुथुडुक्क भयो। अब झिक उहाँमा उमेरलाई गइगयो, झिक कमजोर भयो भनेर अब शरीरले पेसाब त बुनायो, पेसाब त अब हम त पचक्क रोक सक्छौँ थोडा बेर, हामीलाई गाडीमा झन्ना छौँ भनेर पेसाब लागेर चल्ली गएमा भने
पेसाब लाग्दै अब भवन भ्यो मुइ डर फाँट उड्याएर दुइरहेछ उसरी किरिटी उ बाहिर बर्याएर म भित्र जान्छु पेसाब लाग्दैन तखा छिग्यो अब प्रभात जय बेला उठ्यौँ उठ्यो बेला
गर्थ्यो के
ऊ खुच्छ म अच्याल अच्याल त खुच्न जात उलटे अब ऊ बजारबाट एउटा तल जुनै थल राखेर
हाम्रो यो
उठ्नु
उटा तल खुर्खुरी भयो।
बाहिर त पुजिने होइन।
हडनी भिडे हडनी इको गरेर जानु पर्यो, जहाँ बाथरुम हो उहाँ कहाँ आयो उलट पार भन्छ पिछबाट बाथरुम नआएर उलट उता दौड्यो पार गडा तलतिर
साथी ऊ दारे यहाँ पार
जातेसम्म रोक सक्यो उठी भयो। अब हमनलाई के नभए कि जवानको के मस्कुलर जो हुन्छ देखिया शरीरको मस्कुलर सिस्टम हुन्छ टाइट हुने भयो नि गाडीमा ल हम कहीँ गयो भने पेसाब लाग्यो भने दबाई सक्यो भने चपक्क रोक सक्यो भए। बुढा मान्छे त नाइ रोकिने भयो। बुढा मान्छे के बच्चा पाइ आइमाईलाई कमजोर हो उनलाई नाइ रोक सक्का सकभर गाडी इनार किनार कोही मान्छे मुखलाई कोही घघरे पिसाब फेरन्छन् देखिए उन घघरे नै कस घघरी रहेछ ल भन्नु देखिए उन बच्चा पाइ घघरे उनीहरू मस्कुलरले रोक्न सक्यो थाम्न सक्यो हडाइ नै हुने त लज्जै हुन्छ देखाउनु है त सुन देखिए। बुढा मान्छेको तसो आफू अब उनलाई थोक्को दिएर टोइलेटैसम्मलाई नै जाइ सकिएन कि रोक्न सकिएन भने हडाइनीले गद्द सक्कान गन्छ
होस चाहिने विष चाहिने विष चाहिने ऊ भने तुम्हारा खुनमा
खुनमा
अब त नान के निकोइ भुड्यालाई उलट यो नाकलाई ठुलो इतो होइजने भयो कामनलाई पर्जने भयो उलट पहिलेको खोजी गरे सबतिर खुन रहेछ भए कि अब अत्याल अत्याल विचार गर्दा रे चाहिने खुन
खुनले तागतले भयो मस्कुलरले भयो नथाइने
खाइने रिस झिकाउने भन्छ। मैले त म तम त मैले काम झन् रिसले काम
हो। ईशा यी तसो कन्जाइ हडाइनी पेसाब भइगयो भने कन्जाइ कपडामा हो कि कन्जाइ पट्कनाइमा हो कि सैना मान्छे भनेर दुख नाइ मान्नु कि हाम्रो के त नाइ गर्दा हडाइनी गर्दा पेसाब मेरो त अर्खा केटालाई फेरि हडाइनी पेसाब गर्दा कन्जाइ चाहिँ समय त पेसाब फेरि दियो
गद्दै भएको उलट गर क्या
आफ्नो त गर्दै अर्खालाई गर्दा भए उसो सुच्चो पऱ्यो। अब उमेर गेदा गेदा हुन गयो भनेदेखि झट्ट मरिगयो ना सुच्चो के घरलाई सैना मान्छे भए भरे आउन पाउनलाई आउन निको मानिन्छ अजकलाई हुन्छ।
कसो कोही खोज्दैन भए
मैलाई कसैका घर बस खा उठ्यो भने बरु घर खैन भ्या भने मनै नलाग्दा आइजाउनु पक् भने रिट्टी लाग्छ। अब के कुरो गरेर ठाठा घग्रेन त म खोज्छु हुर्रो फ्यार्रै मरन्छन् त कहिले गाली दिन्छ कहिले बिजत गरिदिन्छ कहिले कुरेड गरिदिन्छ मनी नाइ मान्नु। छैन मान्छे भ्याबर उठ्बा निक्करी भन्नान् बस्बा भन्नान् न्यारी भात खुयानन् माया गर्दान् प्रेम गर्दान् निको लाग्छ रसिलो हुन्छ देखिया बस्यो खायो खैन आन्ने भने गयो भने बस्यो मुला काज लाग्छ बसिजान्छ है पख नपाएको हुन्छ। अरण्य त छैन मान्छेको के हुन्छ कि बुढा मान्छेको झिक्क चिडचिडा गर्दान यो जनै गरेर यो गरिहाल यो जन गरेर गर्दान देखियो हमु गर्दैन आफू किन गर्दै उनले त दिन खाइसके मेरा चेलाको मेरी बुहारीको मेरो नाति नातिनको निको होइजाऊ थोक्को यो बच्चा पर पुज्दै थियो उभिया झुने थियो भुइँ खुच्चे क्या तैमा दुःख नै मान्नु भयो सकन साथ गद्दो भयो नै सकन साथ उनलाई घोचे घोचे नै बोल्नु भयो नाइ सक्को अब गर्लो भनेर सटिदियो
पत्ता चिडाउन ढिकढिको गद्दारे गद्दा त हुन्छ भन्ने भए
होइन होच्चे घोचे नै बोल्नु भयो।
उदान कुराट गरे अच्यालका
अच्यालका त मुख इतनो बनाउने हन् झिक पाइन लगाइदिन आना
इसो भन्नारे गरी नाइ खज्यो बराबर के भयो गरेबर के भयो उत्ते टुक्को पारी बराबर खाएबर ठिकुना जान जो
पाइन लाउनु छिन् झिक गरे तख नाइ गद्दो।
मोट्याइ खम्जा नाइ हो खम्जा
हम बनाने जो नौली नौली बिहा गरे घगरे छौँ जसले छौँ मैले अब हुँदो कपाइ क्या हम टिकटकमा हेर्दौँ न्यारै कपडा टिकटकमा हेर्दौँ न्यारै गहना उही बुढा मुन्डामा कोचे उसो ल्याइदियो मुखी भन्नुभयो कुन गहना लाउने हो खाडे लाउने हो झकझकना हुने हो टिकटक बनाउने हो खर्च चाहिँ कम गरिदियो।
सब तिर
बुढा मान्छेलाई त हो नहेर्नु कि मेरो निका कपडा भ्यायो भने मेरो निका गहना भ्यायो भने मैले लाउने थियौँ भन्ने नहेर्नु उनीहरू शरीरले नहेर्नु कपडा लाउने या पेटकोटैले नाइ बाँधिनु धोतीले नाइ बाँधिनु कन्नै नाइ भयो।
कान गहना लाउन लेखा कानै नाइ भे, चिटिना अब त खक्यालै नाइ भे, तसोइ भे क्या। उनलाई गहनासित लुना खानासित नाइ हुन के, एक गाँस जत्नो पाक्यो माजैन उद्दिदियो। कन्जाए कपडा खपडा धोइदियो, बस निको बोलिदियो, सक्यो, केही नाइ चाहिन। बुढा मान्छे तति बोझ नाइ गर्दा जति हम त्यो बोझ छ भनबर जति हम उनलाई महसुस गराउनौ नि हो तति उन बोझ नै हुना। झन् उनीहरू भत्ताले उनलाई कति पुगुन्छ, उनीहरू भत्ता एक मान्छे 30 लाखको घर बनायो भन्छ अरे योकले, मैले सुन्थेँ यो कथा। उता सोधेर के काम गरे त 30 लाखको घर बनायो भने है गरे उभा अरे मेरा इजा बुवा मरे रे, उनीहरू जो भत्ता थियो कफाइ हम त कफाइ ल्याए ल्याउँ रे 30 लाख भएछ अरे घर बनायो मैले भने। उन हाम्रो कति सजिलो गर्दैन नि, 50 कति 6 महिनामा 50,000 जति आउँछ बुढाको त, बुढा मान्छे 1 लाख हुने भए 1 लाख, एक घरमा दुई वृद्ध भए त 2 लाख हो गए, चार वृद्ध भए 4 लाख हो गए।
कति हुन्छ 90 लाख जति।
उनी त खनेलाई नै भए, उनी त पेटलाई अब त यो कमजोर भए पेटलाई घट्टो घट्ट इत्तुनो एक गाँस खाने एक जोड कपडा भए घर झन् काहीँ झन् उन धोयो भरे दुई जोड एक धोयो दोस्रोलाई एक जोड कति भए हो कि निको बोलिदियो क्या, बोलिदियो भयो कि। उनीहरू पेट भरिने भनेको, उनीहरू आत्मा भरिने, उनीहरू पोषण भनेको मिठो बोल्नु हो कि। सुक्खले मेरै बोलिदियो चरेल झन् लाग्यो। झन् हमदा उजा भए चरेल लगाइसके उजा हुन्छ भयो उही हम चरेल लाउने भोल दिन हामीले तसायो नि। हम जसै कर्म गर्छौँ उसै फर्किएर आउने कि। आफ्ना कर्मकीलाई सोच्नु पऱ्यो, उकीलाई डर मान्नु पऱ्यो क्या। उही अनुसार हाम्रो आफ्ना घरका वृद्धहरूलाई चाहिँ ज्येष्ठ नागरिकलाई हामीले के गर्दो जोगाउनु भयो, संरक्षण भयो।
कर्म फल के हो तसाइ टाइम हुँदैन।
हजुर।
कर्म गर्नु त फल हुन्छ। तत्बिना तत्बिना निको गट्टु।